पहेँलो पहेँलो के जस्तो देख्छ त यार। लास्टमा हो भाइ, देखे ल सेक्सी देखे है गाइज। खतरा छ खतरा, सोल्टी खतरा। मामा के हो यो, खसी नै हो यो? यो दुईटा चाहिँ नयाँ निस्क्यो कि मैले पानी हाल्दा हाल्दै। नमस्ते लसो फ्याफुला साथीहरू, welcome back to my YouTube channel Pradeep Tamang vlog. Pradeep Tamang भ्लगमा तपाईहरुलाई स्वागत छ र आजको दिन छ बिहिबार, अनि त्यसपछि हामी साउदी अरबमा यसलाई भन्ने गर्छौँ जुम्मा रात हैन। जुम्मा रातमा चाहिँ अलिकति स्पेसल हुने गर्छ जहिले पनि हैन। अनि आजको दिन पनि मेरो साथीभाइहरूलाई म स्पेसल दिन देखाउन जाँदैछु। आजको दिन पनि केही विशेष र स्पेसल हुनेछ है। आजको मेरो भ्लग चाहिँ रुमबाट नै स्टार्ट भएर रुममा नै अन्त्य हुन जाँदैछ साथीहरू हैन। आज चाहिँ बिहिबारको दिन छ, म एक्लै छु रुममा, बिन्दास पाराले बसिरहेको छु। तर पनि मलाई केटाहरूले चाहिँ सानोतिनो काम हराएर गएको छ। तर केटाहरू कहाँ गएको छ त साथीहरू, तपाईँहरूलाई म एकछिनपछि भन्छु है त। किनभने आज चाहिँ म चाहिँ रुममा छु, मजाले हैन बसेको छु। आज बिहिबारको दिन छ, मैले यहाँ भ्याकुम स्याकुमहरू पुरा रेडी गरिराखेको छ। अब टक्क लाएर चाहिँ यहाँ भ्याकुम स्वाट्ट हान्नु पर्ने हुन्छ। अनि बाहिर वासिङ मेसिनमा पनि मैले कपडा हालिराखेको छ, कपडा पनि धुनु पर्ने हुन्छ। अनि एकछिनपछि फेरि मैले किचन पनि साफ गर्नुपर्ने हुन्छ, किनभने साफ नगरेको धेरै भएको थियो, अलिक गन्ध गन्ध भइरहेको थियो हैन। केटै केटा मान्छेहरू बस्ने ठाउँमा अलिकति गन्दगी चाहिँ हुन्छ। ल साथीहरू, च्याट्ट लाएर चाहिँ हामीले चाहिँ भ्याकुम हानिसकेको छ। अब मैले चाहिँ यसमा चाहिँ भोलि बिहान चाहिँ हल्का स्प्रे गरेर हैन, पानीको स्प्रे गरेर अनि त्यसपछि हल्का पानीले मजाले सफा गर्नुपर्ने हुन्छ। यता कम्प्युटरहरू, यता सोफाहरू, टिभीहरू हैन, भोलि गर्नुपर्छ त्यो चाहिँ, आज गर्दिनँ म, आज अल्छी लागेको छ मलाई। अनि त्यसपछि गएर मेरो मनी प्लान्ट हेर्नु साथीहरू, यस्तो दामी क्या हरियो। यो दुईटा चाहिँ नयाँ निस्क्यो कि मैले पानी हाल्दा हाल्दै कस्तो खुसी लाग्ने कि हैन। यो बिरुवा टक्क पलाउँदै आएर यो फक्रिँदै गएर यस्तो त नयाँ नयाँ पातहरू आउँदाखेरि कस्तो खुसी लाग्ने कि। यो हेर्नु, अब यो चाहिँ यहाँ माथिसम्म पुगेको छ, कस्तो दामी देखाएको छ कि आहा। साथीहरू, मैले चाहिँ यहाँ वासिङ मेसिनमा चाहिँ कपडाहरू हालिराखेको थिएँ, लास्टै बेरिन्छ कि यस्तो वासिङ मेसिनमा चाहिँ, अटोमेटिकवाला होइन नि त यो, त्यही भएर अब यस्तो गरेर स्वाट्ट घुमाइदिनुपर्छ। ल अब मजाले यो धोइरहन्छ। अब किचनको हालत चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। अब यो दुईटा भाँडामा चाहिँ मैले एकछिन अहिले पानी थापेर चाहिँ तताउनु पर्ने हुन्छ होइन। कुरो अझै सस्पेनमा छ होइन। अब म चाहिँ चक्क झाडु साडु लगाएर एकछिन यसो पानी सानी हालेर एकछिन स्वाट्ट क्लिन गरिदिन्छु है साथीहरू। ल साथीहरू, अहिले यति नै समय गरौँ होइन। अहिले चाहिँ के हो भनेदेखि चाहिँ अहिले एकछिनपछि चाहिँ केटाहरूले खसी लिएर आउँदैछ कि साथीहरू। अनि खसी ल्याएर यहीँ काटेपछि त फेरि फोहोर भइहाल्छ होइन, त्यही भएर धेरै सफा नगरौँ, खेर जान्छ फेरि।
Are you comedy me?
साथीहरू, अब हाम्रो केटाहरू चाहिँ खसी लिएर आइसकेका छ अरे होइन। अबको 10 मिनटपछि चाहिँ यहाँ आइपुग्छ अरे हाम्रो केटाहरू। त्यही भएर म चाहिँ पानी यसो थापेर होइन, पानी तताउनुको लागि पानी थाप्नु पर्यो। यहाँ ट्याक्क यहाँ ल्याएर यस्ता गरेपछि चाहिँ तातो पानी आउँछ। ट्याक्क ल्याएर तातो पानी थापिदिउँ होइन। अनि त्यसपछि ग्यासमा धेरै खर्च हुँदैन नि त। कम त बाटो छु म, तर अझै चिसै आउँदै रहेछ। ठिकै छ, अहिले एकछिनपछि तातो आउँछ होला। यो दुईवटा म भरेपछि त अनि खसी त होइन पुरा खुइलेला नि त, हो कि होइन साथीहरू? साथीहरूले मलाई पनि जाउँ भन्दै थियो होइन। अनि त्यसपछि मलाई चाहिँ फेरि ड्युटीबाट आउने बित्तिकै अब बसमा बसेर आएको अलिकति आलस्य भइरहेको थियो कि मलाई, अनि अल्छी लागिरहेको थियो। अनि त्यसपछि म गइनँ, अनि त्यसपछि मलाई जान मन लागेन होइन। त्यही भएर अनि म चाहिँ यसो रुममै बसेर सफा सुग्घर यताउता पानी तताउने यहीँ, त्यसपछि गएर चक्कु सक्कु उदाएर राख्नु भनेको छ केटाहरूले। अब चक्कु पनि हेर्नुपर्ने हुन्छ कहाँतिर छ के छ। साथीहरू, अब म चाहिँ चक्कुहरू यसो उदाउन जानु पर्यो, उदाउन जानु पर्यो भने उदाउन लाग्नु पर्यो। यो चाहिँ ढुङ्गा हो, यो चाहिँ रेती हो है साथीहरू। पहिला यति लामो थियो कि यो खसी काट्दा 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 एकदम भाँच्यो हामीले त, फेरि यत्रो सानो छोटो बनायो यसलाई। पानी चाहिँ तातिँदैछ साथीहरू है। अनि यहाँ मैले चक्कुहरू चाहिँ छिर्लिक छिर्लिक आँखै खाने गरी छिलिक छिलिक उदाएर राखेको छ। ल हुन्छ साथीहरू, अब हामी चाहिँ साथीहरू ठ्याक्कै खसी ल्याएर आइसकेपछि हामी टक्क भेट्नेछौँ है त साथीहरू। ल पानी सर्ट यहाँ राख्नु पर्यो। उता मेरो कपडा फेरि धुँदैछ म।
दामी ल्याएछ त यसपालि यार, चिल्लो न चिल्लो। बरु यत्तिकै रेट त हुन्छ होला हौ, खुट्टै बाँधेर।
हौ बाँधेर हत्या गर्नु हुँदैन हौ।
हँ त्यस्तो भयो, जसरी हुन्छ हत्या गर्ने त हो यार। चिल्लो न चिल्लो छ है गाइस यसपालिको। टी हाल्नुपर्छ, रेड टी हाल्नुपर्छ, बनाइहाल्ने हो भरे फेरि अबेला हुन्छ कि। उता भित्र हाल्दिनँ, हग्छ फेरि यसले। ए अन्दर जाऊ अन्दर। ल आम्मामा के हो यो, खसी नै हो यो? छ्या मुते बाहिर यार। ओइ भित्र गएर मुत्न। भित्र जा। कहाँ हानेको त? ल अब भित्र जाने भयो फेरि। ल भित्र गयो, उधर जाऊ उधर अन्दर। जोक्कर छ यार यसपालिको त माकुरी, खतरा छ खतरा, सोल्टी खतरा। गर्नु विशालले गरेको देख्नु होइन, डेन्जर गरे नि। ल
काटिहाल्छ त्यो त।
साथीहरू खसीलाई चाहिँ अब सिँगार पटार गर्दैछ हामीले। ल यो उता राख्नु दाइ, अनि त्यसपछि मोल्नु त। ल छेडा लाएर ल ल दल्नु दल्नु
साथीहरू नामको भोलि निकाल्छ होला।
दल्यो दल्यो
मेरो छोरी सब्सक्राइबर रहेछ सोल्टीकोमा।
हो र। के छ नाम, म त देख्दिनँ त। अलि धस्ने यो पखालेपछि चाहिँ जान्छ फेरि। हान्नु भाइ। आहा दामी देख्यो है, ल सेक्सी देख्यो है गाइज।
अच्छा ठीक है।
खुट्टा सिङहरू पनि छोटो छोटो छ है। योपालि चाहिँ पऱ्यो है, दामी पऱ्यो। बलास के हो
आज स्लिप भयो यार।
योपालि चाहिँ काइतको परेछ माल, कलिलो कलिलो मोटो मोटो होइन, ठिक्कको। ल है गाइज, केरा हो कि के हो यो?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
पहेँलो पहेँलो केरा त देख्छ त यार। अय्यो भाइ के हो यस्तो? ल तपाईँहरू यसमा लाग्नु कतिखेर पकाउने हो?
म कटिङ उटिङ गरिदिन्छु त,
18 धार्ने हो न,
मास काट्नु।
धार्ने हो नि, कहाँ किलो हो? ल साथीहरू हाम्रो स्टुडियो घडीमा चाहिँ ठ्याक्कै रातको 11 बजिरहेको छ। अहिले चाहिँ टक्क डिपार्ट चाहिँ छुटिसकेको छ हाम्रो। अब म चाहिँ कुकिङ डिपार्टतिर लाग्दैछु हेर्नु है त। अब यहाँ टक्क भुटुन सुटुन चाहिँ अब होइन मजाले कुकिङ हुन्छ। यता हाम्रो चाहिँ मिस्टर फक्सले चाहिँ यहाँ काटकुट गर्दैछ। हाम्रो यहाँ चाहिँ छ फेरि स्पेसल राजखाल भन्छ नि यसलाई गाइज। आम्बो यसको थम्बनेल नै बनाउनु पर्छ जस्तो छ यसरी। खतरा पाराले बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ टाउको चाहिँ यहाँ फेरि व्यवस्था भइसकेको छ टाउको। त्यसपछि गएर हाम्रो फेरि यहाँ छ टक्क भुटुनसँग यो मिसाएर रक्ती सक्ती मिसाएर यहाँ चाहिँ अब हामीले फेरि आन्द्रा भुँडी टक्क उमालिन्छ। उमालेर फेरि त्यसलाई पिस पिस बनाएर अनि त्यसपछि फेरि फ्राई भुटन हानिन्छ हेर्नुहोस् है। भनेपछि हामीले यो भुटन सुटन खाने बेलासम्ममा चाहिँ रातको 12-1 नै बज्छ होला जस्तो लागेको छ मलाई। लगाइ चाहिँ हेर्दै गर्नु होला है त। हामी फेरि यतातिर लाग्नु पऱ्यो काटङ कुटुङतिर। स्टुडियो घडीमा हो क्यामेरै धमिलो बनायो त। 11:45 हुनुभएछ, मालहरू जिउँदैछ। हाम्रो घडीमा ठ्याक्कै अहिले 12 बजेको छ है साथीहरू, 12 12:30 पो भएछ। आमामामा 12:30 बज्यो। म चाहिँ भर्खर नुहाएर आएको छु। अब हाम्रो त्यहाँ माल रेडी भयो, अब हेरौँ के कस्तो भयो होइन। अनि त्यसपछि अब खानेतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। माल हेरौँ है त गाई। ल माल हेर्नु त। अब हामी चट्ट यसमा धनियाँ छरेर स्वाट्ट लानुपर्ने हुन्छ। सरारारा क्या दामी सजाएको छ कि, चट्ट फुलसुल राखेर यहाँ नेपालको झन्डा राखेर। आमा नि मेरो दाइ 12:30 भइसक्यो है साथीहरू। अब हामी चाहिँ यसो यसको चाहिँ व्यवस्था गर्दैछौँ। स्यालले दाउ हान्दैछ है, अब कहाँतिर छ त्यो भनेर।
ल छैन यहाँ त।
ए त्यो चाहियो अरे,
खोइ त यहाँ हाले साह्रो पर्दैन।
छैन त्यो हाले छैन, त्यो त एक्स्ट्रा खाने भनेर त्यसलाई चाहिँ व्यवस्था भोलि हुन्छ त्यसको।
ए ल
ल हात छोडिदिउँ न त, ल शुभ कार्यमा किन ढिलो गर्नु होइन। ल साथीभाइहरू अब हामी चाहिँ अब खानुपर्ने हुन्छ, त्यही भएर आजको लागि चाहिँ यति नै गरौँ होला होइन।
साथी।
12:30 भइसक्यो रातको, यो खाएर पाक्ला बुलो ढल्नु पर्ने हुन्छ, त्यही भएर आजलाई यति नै। Okay bye bye.